केन्द्रले अधिकार आफ्नो मुठीमा राखिरहने, संविधानले त अधिकार दिएको छ नि त प्रदेशलाई, स्थानीय तहलाई। यो स्थिति हेर्दाखेरि चाहिँ जो सङ्घमा रह्यो तिनीहरूले नै सङ्घीयताप्रति चाहिँ उदारता नदेखाएको, उनीहरूले नै बुझ्न नचाहेको भन्ने खालका चाहिँ दृष्टान्त हामीले भोग्दै आयौँ। वास्तविकता यही हो नि नेपालको सन्दर्भमा है।
होइन, मैले होइन, यो के भयो भने यो मैले पटक पटक राष्ट्रिय सभामा 15 बुँदे सङ्कल्प प्रस्ताव पनि पेश गरेको थिएँ। म आफै प्रस्तावक पनि थिएँ। त्यो बेलाको सबै पार्टीले सहयोग पनि गर्नुभएको थियो। पछि म संयोजक भएर काम पनि गरेँ। संघीयताको सबलीकरणको क्रियाशीलताको लागि चाहिँ के भन्छ भने यो तहगत समन्वयकारी संस्थाहरू बन्छ कि, जस्तो प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषद भन्ने छ होइन। त्यो अन्तर प्रदेश परिषद इन्डियामा पनि त्यो मोडल छ, इन्टर स्टेट काउन्सिल भन्छ, त्यो मोडल हामीले ल्यायौँ होइन। त इन्डियाको संविधान 1950सम्म आयो, तर त्यो अन्तर प्रदेश इन्टर स्टेट काउन्सिलको मिटिङ भनेको 1990मा गएर मात्रै बस्यो, तपाईँको 40 वर्षपछि गएर बस्यो, 40 वर्षपछि गएर बस्यो। तर हाम्रो चाहिँ एक वर्षपछि बस्यो। हामीले तपाईँको 74मा इलेक्सन हो, 75मा हामीले बैठक बस्यौँ। मैले अरू धेरै देशको प्र्याक्टिस हेरेको छु, तर अरू देश हो जस्तो अस्ट्रेलियामा पनि 1901मा संविधान जारी गरे, 1992मा गरे काउन्सिल अफ अस्ट्रेलियन फेडरेसन भनेर बनाएको थियो होइन। भनेपछि तपाईँले त्यो ग्लोबली अरू देशको प्र्याक्टिस हेर्नुभयो भने हामी तुलनात्मक रूपमा हाम्रो संघीयता यो अहिलेको होइन करिब करिब 10 वर्षको अनुभवमा हामी राम्रै अवस्थामा छौँ।